नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, भर्खर मात्र नेपाल क्रिकेट संघ क्यानले विश्वकप खेल्ने 24 जना खेलाडीहरू छनौट गरेको छ। यसबाट चाहिँ 15 जनाको अन्तिम लिस्ट बाहिरिनेछ। त्योभन्दा अगाडि चाहिँ यस 24 जना खेलाडीको सूचीमा नेपाल क्रिकेट टिमबाट खेलिसकेका एक अनुभवी ब्याटर अनिल कुमार शाह, जुन 2024 को विश्वकप पनि खेलेका थिए, उनी भने 24 जनाको लिस्टभित्र पनि परेका छैनन् भने नयाँ खेलाडीको आगमनमा शेर मल्ल जस्ता खेलाडीहरू छन् भने र नेपाली राष्ट्रिय टिममा अब कमब्याक गर्ने खेलाडीहरू भने धेरै रहेका छन्। दर्शक महानुभावहरू, 24 जनाबाट 15 जनाको खेलाडीको अन्तिम सूची के हुन सक्छ यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी कुन कुन खेलाडीहरूको विश्वकप खेल्ने भाग्य चम्किँदैछ यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ भने 24 खेलाडीभित्र किन अटाउन सकेनन् अनिल कुमार शाह, हेमन्त धामी लगायतका उत्कृष्ट प्रदर्शन गर्न सफल भएका केही खेलाडीहरू पनि यहाँ छुटेका छन्। कुन कुन खेलाडीहरू अझै यो लिस्टमा छुटेका छन् दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो टोलीबाट अन्तिम 15 जनाको टोली कुन कुन खेलाडीहरूको हुन सक्नेछ तल कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक पनि जरुर गरिदिनु होला। दर्शकवृन्द, अन्तत सबैजनाले भनिरहँदा, टिमहरू बनाइरहँदा नेपाल क्रिकेट संघ क्यानले पनि आफ्नो 24 जनाको लिस्ट क्लोज क्याम्पको लागि सार्वजनिक गरेको छ। अब आजबाट यो क्लोज क्याम्प सुरु हुन लागिरहेको छ। यसमा चाहिँ कसरी अभ्यास हुन्छ र कसरी छनौट गरिँदैछ खेलाडी भन्ने विषयमा पनि हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, T20 विश्वकप तयारीको लागि 24 खेलाडीहरूको नाम क्यानले सार्वजनिक गरेको छ। यसमा सबैजना सन्तुष्ट भएका छन्। अब यो 24 जना खेलाडी नै विश्वकपमा लगेर जानु कुरा त भएन, त्यो कारणले गर्दा यहाँबाट पनि सर्ट लिस्ट हुनेछन्। 15 जना खेलाडी मात्रै छनौट हुनेछन्। 15 जना खेलाडीमा कुन कुन खेलाडी पर्नेछन् त? अब विशेष के हो भनेपछि खेलाडी आफैमा प्रतिस्पर्धा छ। अब धेरै खेलाडीहरू आइसकेका छन्। 24 जनाबाट लगभग यहाँ 9 जना आउट हुनेछन्। दर्शक महानुभावहरू, भनौँ 8 जना त पक्कै पनि बाहिरिनेछन् भने 15-16 जना खेलाडीहरू विश्वकपको लागि भारत प्रस्थान गर्नेछन्। दर्शक महानुभावहरू, जसमा अब आफैले आफ्नो ठाउँ बनाउनु पर्ने हुन्छ। क्लोज क्याम्पमा प्रवेश गरेसँगै हरेक क्षेत्रमा राम्रो गरेर देखाउनु पर्नेछ र मात्रै छनौटकर्ताको नजरमा उनीहरू पर्न सक्नेछन्। दर्शकवृन्द, भारत र श्रीलङ्कामा माघ 25 गतेदेखि फागुन 24 गतेसम्म हुने आईसीसी T20 विश्वकप 2026 को लागि नेपाल क्रिकेटले पनि आजदेखि तयारी सुरु गर्ने भएको छ। यसअघि राष्ट्रिय टोलीमा रहेका सहित अन्य खेलाडीहरू थप्दै 24 खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षणमा बोलाएको छ। 10 दिन अघि मात्रै सकिएको नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को प्रदर्शनको आधारमा पनि केही खेलाडीहरू प्रशिक्षणमा बोलाइएका छन् भने केही खेलाडीहरूको भने यस प्रशिक्षणमा पनि सहभागी नहुने भएका छन्। एनपीएल सिजन 2 बाट शेर मल्ल, विनोद भण्डारी, भीम सार्की, अविनाश बोरा, ईशान पाण्डे, बसिर अहमद, प्रतीश जीसी, रूपेश कुमार सिंह प्रशिक्षण क्याम्पमा परेका छन्। दर्शक महानुभावहरू, नेपालले भारतको मुम्बईमा आफ्नो समूह चरणका सबै खेलहरू खेल्नेछ। विश्वकप 2026मा नेपाल समूह सीमा रहेको छ। नेपालको समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश, इटली जस्ता टिमहरू रहेका छन्। यो त तपाईहरुलाई थाहा छँदैछ। नेपाल क्रिकेट टिमले माघ 25 गते इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। दर्शकवृन्द, र यस विश्वकपमा सहभागिता जनाउनको लागि खेलाडीहरू आफैमा प्रतिस्पर्धामा उत्रिएका छन्। अब 24 जना खेलाडीहरूबाट 15 जना खेलाडीहरूको लिस्ट के हुन सक्छ दर्शक महानुभावहरू? पहिला 24 जनाको खेलाडीको बारेमा चर्चा गरौँ। कुन कुन खेलाडीहरू कहाँ कहाँ फिट हुन सक्लान् त भन्ने बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। रोहित कुमार पौडेल, सन्दीप जोरा, नन्दन यादव, आरिफ शेख, शेर मल्ल, विनोद भण्डारी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आदिल आलम अन्सारी, भीम सार्की, अविनाश बोरा, आसिफ शेख, गुलशन कुमार झा, ललित नारायण राजवंशी, करण केसी, ईशान पाण्डे, प्रतीश जीसी, कुशल मल्ल, सोमपाल कामी, लोकेश बम, साहाब आलम, बसिर अहमद र रूपेश सिंह जस्ता खेलाडीहरू रहेका छन्। 24 जना खेलाडी यहाँ केही राम्रो प्रदर्शन गरेका केही खेलाडीहरू अझै छुटेका छन्। हुन त सबै खेलाडीहरूलाई समावेश गरेर त कुनै साध्यै हुँदैन। अनिल कुमार शाह एक अनुभवी खेलाडी यहाँ छुटेका छन्। हुन त विकेट किपर ब्याटरको विकल्प धेरै भएको कारणले गर्दाखेरि पनि अनिल कुमार शाह यहाँ छुटेको हुनुपर्छ र अनिल कुमार शाहको नेपाल प्रिमियर लिग एनपीएलमा पनि एउटा 50 आएको थियो, त्योभन्दा कुनै राम्रो प्रदर्शन भएन। हुन त आसिफ शेखको पनि कहाँ राम्रो प्रदर्शन आएको थियो र उनको पनि एउटा 50 आएको थियो भने अन्य म्याचहरूमा फ्लप थिए, तर दुईजनाको कम्पिटिसनमा चाहिँ आसिफ शेखले नै बाजी मारेर उनी अगाडि आएका छन् भने अनिल कुमार शाहको लागि भने यो सिजन नेपाल प्रिमियर लिग एनपीएल पनि ब्याड लक भयो। उनलाई कप्तानीबाट पनि हटाइयो र उनलाई म्याचमा ड्रप पनि गरियो र त्यति फर्म पनि उनको थिएन र उत्कृष्ट प्रदर्शन गरे। एउटा म्याचमा त शानदार उनले सनसनीपूर्ण तरिकाले प्रदर्शन गर्न सफल भएका थिए र यस्तै खालको कमब्याक फेरि पनि उनले गर्नेछन्। अवश्य पनि उनी मेहनती खेलाडी छन् र उनले शानदार पुनरागमन गर्नेछन् नेपाली राष्ट्रिय टिमको लागि र उत्कृष्ट प्रदर्शन गरेर देखाउनेछन्। एबिलिटी भएको खेलाडी, उत्कृष्ट प्रदर्शन गर्न क्षमतावान खेलाडी रहेका छन्, तर उनको अहिले फर्म नभएको कारणले गर्दा उनी ड्रप भएका छन्। दर्शक महानुभावहरू, यो बुझ्न जरुरी छ। उनले मेहनत गर्नेछन् र फेरि राम्रो कमब्याक गर्दै नेपाली राष्ट्रिय टिमबाट फेरि सनसनी मचाउन सक्नेछन् भन्ने जस्तो मलाई लाग्छ। अनिल कुमार शाहको लागि तपाईँले के भन्नुहुन्छ तल कमेन्ट गर्नुहोला। र फास्ट बोलिङ अप्सनमा हेमन्त धामीलाई यहाँ देखिएको छैन। उनले पनि केही राम्रो कन्ट्रिब्युसन नेपाल प्रिमियर लिग एनपीएलमा गरेका थिए र फास्ट बोलिङ अप्सनमा पनि धेरै विकल्पहरू भएको कारणले गर्दा हेमन्त धामी पछाडि परेका हुन् जस्तो मलाई लाग्छ दर्शक महानुभाव। र फास्ट बोलिङको विकल्पमा हेर्नुहुन्छ भने नन्दन यादव भए, सोमपाल कामी, करण केसी र अर्का अहिले अविनाश बोरा आएका छन् र प्रतीश जीसी पनि आएका छन् भनेपछि अन्य फास्ट बलरको विकल्प यहाँ रहने भएन टिमको लागि, ब्याटरहरूको लागि गएको हुनुपर्छ सेलेक्टर टिम, जहाँ सबै ब्याटरहरूलाई समावेश गर्ने प्रयास पनि गरिएको छ। देब्रे हाते ब्याटरहरू पनि प्रपर यहाँ लिन खोजिएको छ। कुशल मल्ल भए, बसिर अहमद भए, त्यस्तै गरेर ईशान पाण्डे र गुलसन कुमार झा, चारजना देब्रे हाते ब्याटरको विकल्प पनि यहाँ राखिएको छ। अब यसमध्येबाट लगभग दुईजना पर्नेछन् टिममा जस्तो मलाई लाग्छ। दुईजनामा कुन कुन खेलाडीहरू पर्न सक्छन्, यद्यपि तीनजना पनि पर्न सक्ने सम्भावना बढी देखिन्छ। फास्ट बलरको रूपमा रूपेश कुमार सिंह, प्रतीश जीसी, करण केसी, नन्दन यादव, अविनाश बोहरा, सोमपाल कामी लगायतका खेलाडीहरू छन्। अब यी मध्येबाट नन्दन, सोमपाल, करण त फिक्स होला। यहाँ अब दुईजना खेलाडी अथवा एकजना खेलाडीले ठाउँ बनाउनेछन् जहाँसम्म लाग्छ मलाई। र ब्याट्सम्यानमा चाहिँ रोहित कुमार पौडेल, सन्दीप जोरा, आरिफ शेख, विनोद भण्डारी, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी यिनीहरूले चाहिँ पक्कै पनि ठाउँ बनाउनेछन्। यो टिममा चाहिँ भीम सार्कीले स्थान बनाउन मुस्किलले पर्न सक्छ जहाँसम्म लाग्छ। अर्का ब्याटर लोकेश बम पनि छन्, आरिफ शेख भइहाले, आसिफ शेख भइहाले, ईशान पाण्डे, यी खेलाडीहरूले ब्याटिङमा अवसर पाउनुपर्छ, आफूलाई प्रुभ गरेर देखाउनेछन् र क्लोज क्याम्पमा राम्रो गर्दै टिममा छानिनेछन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, सबै खेलाडीहरू उत्कृष्ट छन् र राम्रो गर्न सक्ने खेलाडीहरू, एबिलिटी भएको खेलाडीहरूलाई नै 24 जना भित्र छानेको छ। केही खेलाडीहरू छुटेका छन्, सबै खेलाडीहरूलाई समावेश गरेर पनि सकिँदैन, यो ठिकै छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला, कुन कुन खेलाडीहरू अझै यहाँ एड गर्नु पर्थ्यो र अब यसबाट चाहिँ 15 जनाको स्क्वाडमा तपाईँको कुन कुन खेलाडीहरू हुन्छन् त दर्शक महानुभावहरू, त्यो बारेमा पनि लेख्नुहोला। मलाई जहाँसम्म लाग्छ 15 जनाको स्क्वाडभित्र रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, विनोद भण्डारी, सन्दीप जोरा, बसिर अहमद, गुलसन कुमार झा, मोहम्मद आदिल आलम अन्सारी, आसिफ शेख, सन्दीप लामिछाने, शेर मल्ल, करण केसी, नन्दन यादव, प्रतीश जीसी, सोमपाल कामी, अविनाश बोरा पर्न सक्नेछन्। त्यस्तै गरेर रिजर्भ खेलाडीको सूचीमा पनि साहब आलम, लोकेश बम, कुशल मल्ल, आरिफ शेखलाई रिजर्भ प्लेयरको रूपमा राख्न सकिनेछ भन्ने जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, अन्तिम 15 जनाको लिस्टमा यी खेलाडीहरू पर्न सक्लान् अथवा अन्य कुनै खेलाडीहरू चेन्जेस होला, तल कमेन्ट गर्नुहोला। जुन खेलाडीहरू आए पनि आफ्नो टिमको लागि खेल्नेछन्, बेस्ट दिनेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्ने र खुबी एबिलिटी भएको खेलाडीहरू आउनुपर्छ र उनीहरूले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्नुपर्छ र विश्वकपमा जित्नुपर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। विश्वकपको बारेमा सबै जानकारीहरू मैले यो भन्दा अगाडिको भिडियोमा पनि दिइसकेको छु। कुन कुन समूहमा नेपाल रहेको छ, कुन कुन टिमसँग नेपालले खेल्दैछ र कति कति समयमा खेल्दैछ भन्ने कुराहरू पनि तपाईँले योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर सबै विश्वकप सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले र जानकारी लिन पनि सक्नुहुनेछ। र थप अरू जानकारीहरू चाहिन्छ भने विश्वकपको बारेमा र टिमको बारेमा र नेपाल क्रिकेटको बारेमा कुनै अपडेटहरू चाहिन्छ तपाईँलाई कुनै विषयमा भने तल कमेन्ट गर्नुहोला। तल कमेन्टमा सुझावहरू लेख्न सक्नुहुन्छ। त्यो बारेमा मैले तपाईँहरूको लागि भिडियो बनाउने प्रयास चाहिँ अवश्य पनि गर्नेछु। दर्शकवृन्द, तपाईँको मनमा लागेका कमेन्टहरू, सुझाव, सल्लाहहरू पनि छन् भने तल कमेन्ट चाहिँ गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।